अभिवृद्धिको कुरा आउँछ। क्षमता विकास ट्रेड युनियनको मात्रै होइन, ट्रेड युनियनको क्षमता विकास के छ भने ऐन कानुन पनि जान्नु हो, कलेक्टिभ बार्गेनिङ कसरी गर्छन् त्यो स्किल पनि सिक्नु हो र अरू थुप्रै विषयहरू छन्। ट्रेड युनियनसँग सम्बन्धित के छ भने हामीले जुन ऐन कानुनको कुरा गर्छौँ त्यो कहाँबाट आएको हो, त्यो चाहिँ के छ भने आइएलएससँग के हो, त्यसको मेल खाएको छ कि छैन, त्यसको नेचर के हो, त्यो सबै कुराहरू थाहा पाउनुपर्ने परिस्थिति हुन्छ। त्यो वर्कर्सलाई मात्रै होइन, ट्रेड युनियनलाई मात्रै होइन, रोजगारदाता पनि यदि रिसोर्सफुल छैन भने त्यहाँ पनि समस्या आउन सक्दछ। यदि रोजगारदाताले पनि के छ भने सिप डेभलपमेन्ट चाहिँ गर्यो भने अनि दुइटै चाहिँ रिसोर्सफुल भयो भने अनि रियालिटीमा जान्छ, होइन? उहाँलाई के थाहा हुन्छ भने मैले चाहिँ आइएलओ के अरे जेनेवा जान्छु, यो ऐन चाहिँ के अरे यो इन्टरनेसनल लेबर स्ट्यान्डर्ड चाहिँ पारित गरेको के अरे सन्दर्भमा मेरो पनि योगदान छ र त्यो आइसकेपछि हाम्रो मुलुकमा पनि लागू गर्नुपर्छ है भन्ने विषय चाहिँ हो थाहा भइसकेको मान्छेले के छ भने होइन, यो ऐनमा यदि प्रश्न उठाउँछ भनेपछि उहाँले त्यही अनुसार नै भन्न सक्नु पर्यो, त्यो आर्टिकलसँग मेल खान्छ कि खाँदैन, छ भने स्वीकार्न सक्नु पर्यो। हामीले पनि उठाउँदाखेरि विषय के छ भनेपछि यदि त्यसलाई हामी टेक्न सक्यौँ भने, टेकेर के छ भने यो मिलेको छ कि छैन भन्ने विषयलाई चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने अनि के छ भने ऐन कानुन ठिक ढङ्गमा छ छैन भन्ने कुरा चाहिँ त्यसले चाहिँ निर्धारण गर्छ। कतिपय सन्दर्भमा के कुरा गर्छन् भने यदि हामीलाई केही लागेन भने केही कुरा गर्नु भने यो मुलुकमा एउटा भनाइ छ, हाम्रो देशको हावापानी भनिदिन्छ। यदि नराम्रो गर्नु छ भने हावापानी, यदि राम्रो गर्नु छ भनेपछि त्यसपछि के छ हावापानी हुँदैन। ए बाबा, यो संसारभरिको लागि के छ भनेपछि हाम्रो जुन अवस्थाको जिडिपी छ, जुन अवस्थाको कल्चर छ, जुन अवस्थाको लेबर मार्केट छ, त्यही नै के छ भने हामीले इन्डिकेट गर्न सक्ने चाहिँ अवस्थाहरू रहन्छ। एउटा पोइन्ट। तेस्रो के छ भने रोजगारदाता बिचको सिपको कुरा आइसक्यो, श्रमिकहरूको तथा प्राविधिक र व्यावसायिक तालिमको विषय पनि आइसक्यो। अहिले तपाईँले के छ भने अब हामीले क्विक चाहिँ सबै कुराहरू गर्नुपर्ने परिस्थिति हुन्छ। लट अफ रिसोर्स, उहाँले धेरै कुरा एआईसम्मको, सुपर हाईसम्मको कुरा गर्नुभएको स्थितिहरू छन् भनेपछि हामीसँग लट अफ के छ भने टेक्नोलोजीहरू छ र सबै कुराहरू छ। त्यति मात्रै होइन, तपाईँलाई यदि के छ भने त्यसलाई हामीले राम्रोसँग चाहिँ अध्ययन गर्न सक्यौँ। तपाईँ हाम्रो यो गफ गर्दा गर्दै पनि हाम्रै साथीहरू इन्फर्मेसनको लागि यदि हामीले गहिरोपूर्वक आइएलओको वेबसाइटलाई ठिक ढङ्गले हामीले नर्मलेक्समा गएर भने पनि सारा चिज, जति चिज हामीले खोज्न जति चाहन्छौँ त्यति भेट्छ, जति पढ्न चाहन्छौँ त्यति भेट्छ। अनि त्यति नै हामी रिसोर्सफुल हुन सक्ने स्थिति हुन्छ। कसैलाई धेरैलाई सोध्नुपर्ने परिस्थिति नै हुँदैन। हामी सेल्फ पनि के छ भने अलिकति वेबसाइट हेर्ने, अलिकति के पढ्ने साथीहरू छ भने त्यतातिर के छ भने जान सक्ने स्थितिहरू रहन्छन्। अब त्यसपछि उहाँले एकदम सामाजिक न्यायको प्रवर्धनको विषय, यदि हामी सबै कुरा के गरिरहेको छौँ, ट्रेड युनियन मुभमेन्ट र यो जति पनि कुरा गरिरहेको छ नि, सोसल जस्टिसकोसँग जोडिएको विषयको कुरा गरिरहेको छौँ। अब सोसल जस्टिसको विषयसँग जोड्दाखेरि धेरै कुरा गर्नै पर्दैन। हामी डिसेन्ट वर्क यदि भयो भने सोसल जस्टिसतिर जान्छ है। सोसल जस्टिस डिसेन्ट वर्कको जुन डिसेन्ट वर्कको बारेमा जुन आइएलओले चाहिँ एउटा थिम ल्याएको छ, त्यो थिम त्यसै ल्याएको छैन। यो युनाइटेड नेसनसँग पनि रिलेटेड छन्, ह्युमन राइट्ससँग पनि रिलेटेड छन्, सबैसँग रिलेटेड छन्। यसलाई के छ भने सबैसँग मिलेर कुनै पनि आइएलएस भन्दाखेरि तपाईँ हामीले ख्याल गर्नुपर्ने विषय के छ भने यो सबैसँग चाहिँ म्याच गराएर ल्याएको विषय हुन्छ। भनेपछि यो विषयलाई के छ भने हामीले अगाडि बढाउन सक्यौँ भने, सोसल जस्टिस हुन सक्यो भने अनि त्यसको लागि पनि ट्रस्ट हुन सक्छ। मेरो टार्गेट इन्डस्ट्रियल रिलेसनसँग छ। मलाई लाग्छ अलिक टाइम चाहिँ आइसकेको छ, म त सुरु गरेको छु अहिले भर्खरै, केही छैन। म अब सरसर्ती त्यसो भए यो हेर्न थालेँ भने आधा पौने घन्टा लाग्ला, त्यसैले 3-4 मिनटमा म सिद्ध्याउने चाहिँ प्रयास गर्छु। हामी हाम्रैलाई हेरौँ नि त अहिले एकछिनको लागि। हाम्रो ऐन छ, लागु हुँदैन। इन्फोर्समेन्टको कुरा आयो। पहिले हामीसँग के छ भने भएको जुन स्ट्रक्चर छ त्यसले फङ्सन गरेको छैन। धेरै ठाउँमा स्ट्रक्चर नै छैन हाम्रो। हामी तलसम्म चाहिँ के छ भने स्ट्रक्चरहरू पनि छैन, स्ट्रक्चर सामाजिक संवादको स्ट्रक्चर पनि छैन। दोस्रो विषयहरूको हेर्नुहोस्, अब तपाईँले के छ संवाद गर्नलाई के छ भने यो मुलुकमा के भनेको छ भने सामाजिक सुरक्षाको निर्वाचन चाहिँ हुन्छ भनेको छ, तर कहिले हुन्छ, कहाँ हुन्छ भने त्यसले नै विवादास्पद स्थिति बनाइदिएछ। यो मुलुकमा अरू निर्वाचन हुन्छ भने यो निर्वाचन पनि त त्यो टाइम तोकेर के छ भने एकैचोटि मुलुकमा भए पुगिहाल्यो नि, किन कसैले सोध्नुपर्ने भने 2 वर्षमा हुन्छ, 4 वर्षमा हुन्छ, एकैचोटि चाहिँ सबै ठाउँमा चाहिँ निर्वाचन भए पनि कमसेकम वर्क प्लेस डेमोक्रेसी के छ भने डेभलप हुन सक्ने चाहिँ स्थितिहरू रहन्छन्। त्यसलाई अवस्थाहरू रहने सिक्ने यो टाइमलाई मैले अलिकति फर्मेटलाई मान्नुपर्ने हुन्छ, प्रेसर छ, अर्को राउन्ड पनि सायद होला के कतिपय कुराहरू। विषय तपाईँको तिनवटा विषय आइसकेपछि हामीले अब अहिले हामीले हेर्दैछौँ, अहिलेको अनुभव नै म अलिकति हेरौँ। अब यहाँ हाम्रो एकदम हामी एकै ठाउँमा बस्नुपर्ने पटक पटक बसिरहेको छ, हामीले ग्याप पनि हेरिरहेको छौँ। हामीले अहिले चाहिँ यति ज्यादा चाहिँ ग्याप भेटाएको छौँ कि यति अन्तर्राष्ट्रिय श्रम मापदण्ड र हाम्रो जति पनि लेबर ल छ, एउटै लेबर लको कुरा छैन, सबै trade union act everything total र हुँदा हुँदा कि निजामतीदेखि लिएर अरू एक्टमा सबैमा यति ठुलो ग्याप छ, यति अवस्थाहरू ग्यापहरू छन् कि अनि त्यो ग्यापलाई के छ भने हामीले राम्रोसँग बनाउन सके, सुधार गर्न सके भने मलाई चाहिँ इन्डस्ट्रियल रिलेसनमा त्यसलाई के छ भने सकारात्मक चाहिँ प्रभाव पर्न सक्ने स्थितिहरू रहन्छन्। मलाई चाहिँ अर्को राउन्डमा अर्को विषयहरू गर्नुपर्ने स्थिति छन्, तर एउटा विषय सँगसँगै छ। त्यो सबै कुरा भइराख्दाखेरि ट्रेड युनियनको रोल यहाँ आउँछ। ट्रेड युनियनको प्रमुख रोल के छ भनेपछि हामीले चाहिँ हाम्रो एडभोकेसी लबिङ चाहिँ के छ भने त्यही लेभलको हुनुहुन्छ। त्यो स्किलहरू पनि के छ हामीले डेभलप गर्नुपर्ने परिस्थितिहरू हुन्छन्। हामीले सही तरिकाले के छ भने लबिङ गर्न सके, सही तरिकाले के छ भने वकालत गर्न सक्ने अवस्थाहरू भयो भने त्यसले के छ भने त्यसले पनि प्रभाव पार्ने स्थिति हुन्छन्। फाइनली म यो एक दुई लाइनमा कन्क्लुड गर्नुपर्दा स्थितिमा के छ भने फेरि म के भन्छु भने हामी हाम्रो मुलुकलाई समृद्ध बनाउनु छ, हाम्रो यहाँको संस्थालाई राम्रो बनाउनु छ। यदि हाम्रो संस्थालाई राम्रो बनाउनु छ भने दुईटै पक्षको चित्त बुझ्नुपर्छ, दुईटै पक्षले न्याय भएको ठान्नुपर्छ। यदि सबै पक्षले न्याय भएको ठानिँदैन भने सुदृढ के अरे इन्डस्ट्रियल रिलेसनको कल्पना गर्नु चाहिँ अलिक गाह्रो विषय हुन्छ। सकारात्मक रूपमा ल्याउँ, हामी चाहिँ यो विषयलाई आत्मसात गरौँ अनि त्यसपछि के छ भने सुदृढ लोकतन्त्र हुन्छन्। धन्यवाद।
धन्यवाद महेनजी। वास्तवमा अब यो सुमधुर औद्योगिक सम्बन्ध, सन्तुलित औद्योगिक सम्बन्ध जसले के भने एउटा डिसेन्ट वर्कको लागि एउटा आधार तयार गर्न सक्छ र त्यसको लागि चाहिँ हामी सँगै पुँजी र श्रम सँगै हिँड्नुपर्छ र पुँजी र श्रम हामी चाहिँ बिचमा चाहिँ सन्तुलन कायम हुन सकेन भने हामीले जुन लिएको जुन गोल त्यो पुरा हुन सक्दैन। तसर्थ पनि हामीले यसलाई सँगसँगै जाने हाम्रो एउटा अभ्यास हो। त्यसकै लागि हामीले के गर्यौँ, यो श्रम ऐनहरूलाई हामीले परिमार्जन गऱ्यौँ र एउटा के भने अब राम्रो औद्योगिक सम्बन्धको लागि हामीले सामाजिक सुरक्षा, जति सामाजिक सुरक्षा त्यति नै हामीले के भने चाहिँ लेबर फ्लेक्सिबिलिटी भनेर हामीले कानुनहरू लिएर आयौँ। तर सामाजिक सुरक्षाका सन्दर्भमा जति चाहिँ रोजगारदाता सङ्घ अर्थात् आज रोजगारदाताहरू जति इमान्दार हुनु पर्ने हो त्यति इमान्दार हुन सक्नु भएन कि, अर्थात् यो उसको सन्दर्भमा खास गरिकन यो के अरे दुईटा विषय, सामाजिक सुरक्षाको कुरा एउटा मर्यादित कामको एउटा पिलरको रूपमा हामीले सामाजिक सुरक्षालाई हेर्ने गरेका छौँ, जुन चाहिँ मैले सोसल जस्टिसको पनि एउटा पूर्वाधार हो भन्ने गरेका छौँ र यो फर्मलाइजेसनको पनि के अरे इन्फर्मल इकोनोमीलाई फर्मलाइजेसन गर्ने पनि एउटा पूर्वाधार हो। तर सोसल जस्टिसमा जुन ढङ्ग सामाजिक सुरक्षामा जुन ढङ्गको चाहिँ भूमिका चाहिँ त्यो भूमिका भएन कि भन्ने खालको एउटा आरोप चाहिँ अहिले रोजगारदाता सङ्घ, रोजगारदाता महासङ्घलाई लागिरहेको छ। किनकि अहिलेको सामाजिक सुरक्षा कोषको सहभागिताबाट नै अहिले के भने लगभग अहिले के भने चाहिँ बाहिर रहेको छ अहिले उद्योग वाणिज्य सङ्घ र त्यसले गर्दाखेरि सामाजिक सुरक्षाको जुन इम्प्लिमेन्टेसनको अवस्था चाहिँ झन् कमजोर हुन गयो भन्ने एउटा पाटो छ। अर्को पाटो अघि म्याडमले जुन किसिमको चाहिँ आफ्नो प्रेजेन्टेसनमा हामीले मिनिमम वेज एउटा के भने अब लिभिङ वेजको रूपमा हामी जानुपर्छ र जसले के भनेदेखि हाम्रो टार्गेटलाई मिट गर्न सकिरहेको छैन भन्ने खालको एक्सपेक्टेसन हाम्रो एकातिर छ। अर्कोतिर रोजगारदाताको आफ्नो खालको एउटा सीमा र एउटा बाध्यताहरू छन्। त्यो बिचमा अब हामीले तत्कालै चाहिँ मिनिमम वेज चाहिँ आउने वर्ष चाहिँ हामीले के भने तय गर्नुपर्ने छ र फेरि अब हिजोकै परम्परागतै एउटा परिस्थितिहरू निर्माण हुन सक्ने अवस्था छ, त्यसलाई पनि हामीले अब कसरी लिएर जान सक्छौँ। भर्खरै हामीले एउटा जेटियुसिसीले हामीले एउटा एमओयु पनि गरेको छौँ रोजगारदाता सङ्घसँग र हामीले एउटा संयन्त्र र हामी एउटा कार्यविधि बनाएर कतिपय विषयहरूलाई बाइपार्टाइट रूपमै हामी पहिला छलफल गरेर मात्र अरू त्रिपक्षीय रूपमा चाहिँ सरकारसँग प्रस्तुत हुने त्यो।
यो गर्दाखेरि चाहिँ अलिकति हामीलाई सहज हुन्छ कि भन्ने एउटा हामीले काम पनि गरेको छौँ। यिनै सन्दर्भलाई लिएर खास गरिकन अहिलेको पेपरसँग जुन अहिले लेबर ल इम्प्रुभमेन्टका विषयलाई समेत जोडेर आफ्नो केही भनाइ राखिदिनु हुन म ज्योत्सना म्याम, जो चाहिँ एफएनसिसिआईको उपाध्यक्ष र रोजगारदाता परिषदसँग खास गरी इन्डस्ट्रियल रिलेसनको पार्ट पनि हेर्नुहुन्छ, मिनिमम वेजको पार्ट पनि हेर्नुहुन्छ, म उहाँलाई यही समय मैले त्यति नै समय प्रदान गरेँ, आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। ज्योत्सना म्याम।
सबैलाई नमस्कार, धन्यवाद अध्यक्षज्यू। हाम्रो मन्त्रालय मिनिस्ट्री अफ लेबर इम्प्लोइमेन्टका अन्डर सेक्रेटरिएट मिस्टर गगन सिंह बिष्ट सर र हाम्रो योगेन्द्र कुमार, हाम्रो प्रेसिडेन्ट एनटियुसी र हाम्रो ट्रेड युनियनका महेन्द्र यादव सर र आजको हाम्रो प्रेजेन्टर म्याडम रुक्मणी महर्जनज्यू र यहाँ सबै ट्रेड युनियनबाट सहभागिता हुनुभएकोलाई मेरो एकदम नमस्कार। यो एकदमै आजको सान्दर्भिक र एकदमै महत्त्वपूर्ण यो एउटा कार्यक्रमको लागि मलाई यहाँनिर सहभागिता गर्न र मलाई केही कुरा राख्नु हुन र एफएनसिसिआईको तर्फबाट मलाई कुरा राख्न मौका दिनुभएकोमा म हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै यो development skill, enhancing social justice, promotion of decent work र यो इन्डस्ट्रियल रिलेसन चाहिँ हाम्रो लागि ट्रेड युनियन, गभर्मेन्ट प्लस सबैलाई हाम्रो प्राइभेट सेक्टर्सहरूको लागि महत्त्वपूर्ण हो। र उहाँ अहिले सरले जस्तै भन्नु हुँदै थियो, हाम्रो सरले मलाई एकदमै घत लाग्यो उहाँले भन्नुभएको कुरामा, जबसम्म हाम्रो चाहिँ रिलेसन राम्रो हुँदैन र संवाद हुँदैन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरू आयो। र यस्तो कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्छ। र जुन चाहिँ हाम्रो अहिले कन्ट्रीको इकोनोमी अहिले हामीले प्रेजेन्टेसनमा पनि देख्यौँ, वा अघि एउटा सरले जुन योभन्दा अगाडि प्रेजेन्टेसन दिनुभएको थियो, उहाँले भन्नुभएको थियो कि हाम्रो इकोनोमी चाहिँ बढ्दो रूपमा छ, इकोनोमी बढ्यो भनेर देख्छौँ तर हामी काहीँ पनि देखिरहेको छैनौँ, कसरी चाहिँ यो डाटाहरू आयो भन्ने कुरा पनि छ। र त्यसैले हाम्रो इकोनोमी नै सबसे फर्स्ट एकदमै इम्पोर्टेन्ट हो, नत्र हामी काहीँ पनि कोही पनि बाँच्न सक्दैनौँ भन्ने कुरा आउँछ। अहिले हामी चाहिँ एकदमै रमाइरहेछौँ, यो हाम्रो रेमिटेन्सले हामीले कमाइरहेछौँ, रेमिटेन्सले हाम्रो स्रोत बढिरहेछ, हाम्रो डलरको स्रोत बढिरहेछ भनेर हामी एकदमै रमाइरहेछौँ। तर यो चाहिँ नै हाम्रो लागि चाहिँ श्राप हो जस्तो लाग्छ, किनभने हाम्रो यस्तो एक्टिभ युवाहरू जो चाहिँ बाहिर गइराख्नु भएको छ, उहाँहरू गएर अहिले हाम्रो 3 करोड सङ्ख्यामा चाहिँ आधा जस्तो बाहिर गइरहेछ। त्यसैले हाम्रो अहिले हामीले देखिरहेछौँ हाम्रो यहाँनिर 40% हाम्रो इन्डस्ट्रीहरू बन्द भइरहेछ, टुलेट टुलेट भनेर सबै देखिरहेछौँ। र गभर्मेन्टले जुन अहिले हाम्रो खुला सिमाना छ, त्यो खुला सिमानाबाट यति तस्करी भइरहेछ र जसले चाहिँ यहाँ फर्मल बिजनेस गरिरहेछ उहाँहरू टिक्न सकिरहेको छैन। यस्तो कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ र त्यो युवालाई हामीले कसरी यहाँ चाहिँ रिटेन गर्ने भन्ने चाहिँ हामीले हेर्नुपर्छ। आज हजुरले किन चाहिँ हाम्रो यस्तो टुलेट टुलेट हाम्रो व्यवसाय कसरी खस्किरहेको छ, किनभने हाम्रो युवै छैन। उहाँहरूले जसले चाहिँ हामीलाई यहाँ महत्त्वपूर्ण हाम्रो यहाँनिर बाइङ क्यापासिटी यति साह्रो हाम्रो घटिसक्यो, भन्छ कि इभन चिउरा शुद्ध बिक्न कम भइसक्यो अरे भन्छ। किनभने पहिला बच्चाहरू यहाँ हुँदाखेरि हामीले केही उनीहरूले साथीहरू बोलाउँछन्, पार्टी गर्छन्, घरमा अलिकति भए पनि सहयोग, घरको जुन एक्सपेन्डिचर त्यो पनि भइसक्यो भन्ने कुरा आउँछ। किनभने बाहिर युवाहरू अहिले आमा बाउ मात्रै देखिन्छ कि बाउ मात्रै देखिन्छ कि आमा मात्रै देखिन्छ। त्यसले गर्दाखेरि एक्सपेन्डिचर पनि कम भइसक्यो। आमा बाउलाई के खानु मन लाग्छ, बच्चाहरूले के गरेर त सहयोग हुन्थ्यो भनेपछि यसले नै हाम्रो अर्थतन्त्रलाई चाहिँ एकदमै यसले चाहिँ बिगारिरहेको छ। र फर्स्ट एन्ड फरमोस्ट हामी चाहिँ एकदमै यो युवालाई चाहिँ जुन हामीले रिटेन गर्ने रेमिटेन्स चाहिँ हामीले रोक्नुपर्छ। रेमिटेन्स चाहिँ हामी जुन अहिले रमाइरहेको छौँ, सरलाई पनि म भन्छु, हाम्रो इजरायलबाट यति डिमान्ड आयो, यो के अरे कुवेतबाट यति डिमान्ड आयो भनेर हामी एकदमै त्यसलाई चाहिँ खुसी भएर हामीले एडभर्टाइज गर्छौँ। तर त्यस्तोमा चाहिँ हामी एडभर्टाइज नगरौँ र हामीले चाहिँ यसलाई चाहिँ एकदम ध्यान दिएर चाहिँ हामीले यो गर्न सकौँ। त्यसो भए मात्रै हाम्रो इकोनोमी बढ्छ। र अहिले चाहिँ हामी जुन लिस्ट डेभलपदेखि डेभलपिङ कन्ट्रीमा हामी जाने भनेर हामी यहाँ धेरैवटा आइएलओको कन्भेन्सनहरू पनि हामीले पास गर्न लागिरहेछौँ। तर त्यो कन्भेन्सनलाई पनि हामी तिनै पक्षले एकदमै राम्रो बुझेर मात्रै हामीले गरौँ, धेरै हामी छलफल गरौँ यसमा भन्ने जस्तो लाग्छ। किनभने त्यसमा यो त इन्टरनेसनली बनेको रुल हो, धेरै डेभलप कन्ट्रिजहरूको लागि बनेको रुल हो। तर हाम्रो कन्ट्री चाहिँ कस्तो छ, हाम्रो कन्ट्रीको स्थिति कस्तो छ र हामी कहाँसम्म गर्न सक्छौँ भन्ने तिन पक्ष एकदमै विन विन सिचुएसनमा चाहिँ हामी गर्न सकौँ, यसलाई चाहिँ म एकदम अनुरोध गर्छु। अहिले हाम्रो 87को कुरा आइरहेछ, त्यसमा धेरै कुराहरू छन् जसमा चाहिँ हामीलाई दुवै पक्षलाई चाहिँ त्यसले र हाम्रो इकोनोमीलाई पनि सस्टेन गराउनलाई गाह्रो हुन्छ। त्यसको लागि अस्ति पनि हामीले बसेर छलफल गरेका छौँ र अझै यसमा अझै छलफल गर्नुपर्ने म देखिन्छु। र त्यहाँ आइएलओको उसहरूले त म्याडमहरूले भन्नुहुन्छ, तपाईँहरूले यो कन्भेन्सन पास गर्नुहोस्, केही पनि हुँदैन, तर पछि गएर तपाईँहरूको लजहरू पास गर्ने त तपाईँहरूको हातमा छ नि भन्छ। तर त्यस्तो कुरामा चाहिँ हामी नलागौँ। हाम्रो के हो र यो इन्टरनेसनल उसहरूले चाहिँ हामीलाई कतातिर धकेलिरहेछ भन्ने पनि हामी बुझ्नलाई चाहिँ एकदमै जरुरी छ। र अहिले चाहिँ हाम्रो जस्तै 80% चाहिँ हाम्रो यो एसएमइजहरू छ होइन, जसले गर्दा चाहिँ हाम्रो इकोनोमीलाई पनि त्यसले सस्टेन गराउने, कसरी उँभो लाउने भन्ने हुन्छ। र त्यो एसएमइजहरूलाई चाहिँ हामीले कसरी उनीहरूलाई चाहिँ हामीले उनीहरूलाई सहयोग गर्न सक्छौँ र कसरी उँभो लाउन सक्छौँ उहाँहरूलाई गर्नलाई। किनभने हाम्रो मिनिमम वेजेसको कुरा आउँदाखेरि त्यही हाम्रो यही एसएमइजहरूको कुरा आउँछ। किनभने उनीहरूले गर्नु सकेन, उनीहरूले दिन सकेन, यो मिनिमम वेजेसमा उनीहरूले सस्टेन गर्न सकेन भने हाम्रो इकोनोमीलाई पनि यसले असर पार्छ भनेर अस्ति हामी भर्खरै जेटियुसिसीसँग सर, हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हामीले भर्खरै एउटा एमओयु गरेका छौँ। र हामी चाहिँ एकदमै अहिले मलाई मेरो कार्यकालमा मलाई चाहिँ एकदम हाम्रो ट्रेड युनियनसँग, हाम्रो गभर्मेन्ट लेभलसँग चाहिँ एकदमै राम्रो हाम्रो रिलेसन भइराखेको र उहाँहरूले पनि बुझेको, हामीले पनि बुझेको र हामी सबै मिलेर जानुपर्छ भन्ने हामीले यहाँ बुझिरहेका छौँ। र त्यसमा हामीले एउटा बाइपार्टाइटको रूपमा पनि हामीले पहिला छलफल गरेर गभर्मेन्टसम्म जानुपर्छ। र यो मिनिमम वेजेसको कुराहरूलाई लिएर पनि हामीले कसरी मतलब जियोग्राफिकली जाने कि सेक्टर वाइज जाने कि कसरी जाने, यसमा चाहिँ राम्रो छलफल गरेर भोलिको दिनमा हामी हरेक दुई दुई वर्षमा वार्ता गर्नु नपरेर एकैचोटि एउटा त्यसलाई सिस्टममा हामीले ल्याउन सक्यो भने राम्रो हुन्छ भनेर हामीले यसमा धेरै छलफल गर्दैछौँ र यसमा हामी सफल हुन्छौँ भनेर पनि मलाई एकदमै मेरो मनमा लागेको छ। र यो जुन अहिले हामी लिस्ट डेभलपदेखि डेभलपिङमा जाँदैछौँ, त्यसमा अहिले भर्खरै हाम्रो गगन सर, हाम्रो अध्यक्षज्यू, हामी कम्बोडियामा गएका थियौँ। त्यहाँ हामीले देख्यौँ, हामी त्यहाँ लर्निङ एउटा स्टडीको उसमा हामी गएको थियौँ प्रोग्राममा। अनि त्यहाँ पनि हामीले देख्यौँ कि उहाँहरूले कति स्टडी गरिरहेछ र यो इन्फर्मललाई फर्मल बनाउनुलाई के के गरिरहेको छन् र त्यो फर्मलाइजेसनको रूपमा चाहिँ उनीहरूले एसएमइजहरूलाई चाहिँ कति प्रायोरिटी दिएको छ र उहाँहरूले एसएमइजलाई पनि कति प्रायोरिटी दिएको छ। किनभने एसएमइजै हो, हामीले उठाउनु सकेन भने त्यहाँ हामीले चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने उहाँहरूले पनि बुझेको छ। र हामीले पनि यो अहिले जुन हामी 2026मा हामी ग्रेजुएट हुन जाँदैछौँ, के यो एसेन्सियल छ कि हामी अहिले जानु सक्छौँ भन्ने पनि हामी एकदमै महत्त्वपूर्ण यो डिस्कसन हामी बस्नुपर्छ। किनभने हामीले कम्बोडियाबाट देख्यौँ, उहाँहरू 2027मा चाहिँ उनीहरू ग्रेजुएट हुनेछ, तर उनीहरूले पोस्टपोन गर्ने अलरेडी सोच ल्याइसकेको छ। किनभने अस्ति हामी भर्खरै बस्दा EU ILO को हामी बसेर हामीले धेरै प्रेजेन्टेसन्सहरू हामीले त्यसमा गरेका थियौँ। यो लिस्ट डेभलपदेखि डेभलप हुँदाखेरि के के चाहिँ हुन्छ, त्यसले कहाँ कहाँ प्रभाव पार्छ भन्दाखेरि यो चाहिँ हाम्रो एक्सपोर्टमा चाहिँ एकदमै प्रभाव पार्छ र यो एक्सपोर्टै हाम्रो भएन भने हाम्रो अलिकति भएको इन्डस्ट्री पनि हाम्रो सबै डुब्छ। र त्यसले हामीलाई यति एउटा भयानक दृश्य देखायो कि हाम्रो 50% महिला चाहिँ बेरोजगारीमा जान्छन् भनेपछि त्यसले कहाँसम्म हुन्छ र एसएमइसहरूलाई कहाँ धकल्छ भन्ने यो कुरालाई पनि हामीले एकदम ध्यानमा दिएर महत्त्वपूर्ण गरेर हामी धेरै छलफल गर्ने, सोसियल डायलग एकदमै इम्पोर्टेन्ट छ र सोसियल डायलगमा जानुपर्छ भन्ने मलाई लाग्छ। र जुन अहिले डिसेन्ट वर्कका कुराहरू आएको छ, डिसेन्ट वर्क एकदमै इम्पोर्टेन्ट छ। हामीले हाम्रो ठाउँमा हाम्रो डिसेन्ट वर्कै हामीले बनाउन सकेन भने हाम्रो उत्पादन राम्रो हुन सक्दैन, हाम्रो श्रमिकहरूको हामीले राम्रो सेवा गर्न सकेनौँ भने त्यसमा पनि राम्रो हुँदैन। हाम्रो उत्पादनै भएन भने हामी कहाँ हाम्रो प्रस्पेरिटी हुन्छ, त्यो पनि हामीले सोच्नुपर्छ। र अर्को कुरा इक्वलिटी र इक्वलिटीका कुराहरू आएको छ, त्यसमा पनि हाम्रो महिला उसले सरी म भन्दा भन्दै म अलिकति वेजेसको विषयमा पनि भन्न चाहन्छु। जसरी अब हामीले चाहिँ एसएमइजहरूले वेजेस उनीहरूले दिन सक्दैन या त्यो उसमा हामीले अलिकति कम्प्रोमाइज गर्नुपर्छ भन्दा भन्दै म गभर्मेन्ट सेक्टरलाई पनि सरहरूलाई पनि म अनुरोध गर्छु। जस्तै हामीले जहिले पनि छिमेकीको उदाहरण लिन्छौँ, त्यो हामीले इन्डियाको पनि उदाहरण लिनुपर्छ। त्यहाँ गभर्मेन्टले चाहिँ उनीहरूले यो सहयोग गरिरहेको हुन्छ। उनीहरूले जस्तै उनीहरूको खाद्यान्नमा उनीहरूले केही छुटहरू दिएका हुन्छन् होइन, इन्सुरेन्समा छुटहरू दिएका हुन्छन्, ट्याक्सेसनमा छुटहरू दिएका हुन्छन्। त्यसले गर्दा पनि उनीहरूले चाहिँ धान्नु सक्ने हुन्छ। र यो वेजेसमा चाहिँ हामीले राम्रोसँग एकदम मिलिजुलिकन हामी जानु सक्छौँ भन्ने कुराहरू छ। अनि इनइक्वालिटीका महिलाका कुराहरू आउँछन् होइन। अहिलेसम्म हाम्रो रात्रि बस छैन। महिलालाई हामीले कसरी अब उनीहरूलाई टाइम, कसैले बिहान काम गर्नुपर्ने हुन्छ, कसैले बेलुका काम गर्नुपर्ने हुन्छ, उनीहरूलाई पनि हामीले ध्यानमा राखेर गभर्मेन्टले पनि यस्तो पब्लिक बसेसहरू त्यत्रो हामी ट्राभल गर्छौँ, हामीले देख्छौँ स्विजरल्यान्डमा हामी कति जान्छौँ होइन, त्यसमा हामीले त्यो पब्लिक बसेसको फेसिलिटिजहरू देख्छौँ, महिलाको फेसिलिटिज देख्छौँ, त्यसलाई हामीले किन कपी गर्न सक्दैनौँ? त्यसमा पनि मेरो टाइम छ हजुर, मेरो त्यस्तो छ। र अहिले इन्फर्मललाई चाहिँ कसरी फर्मलाइजेसनमा लाने हो त भन्ने हामी दुई पक्ष मिलेर नै यसलाई गर्नुपर्छ। अहिले त झन् गिगको इकोनोमीहरू यस्ता पोलिसिजहरू आइराखेको छ, उनीहरूलाई पनि हामीले कसरी फर्मलाइजेसनमा लिएर जाने र उनीहरूलाई पनि कसरी फेसिलिटेट गर्ने, जसले चाहिँ फर्मल उसमा गइसकेको छ उनीहरूले कसरी फेसिलिटेट भएको छ र उनीहरूलाई पनि कसरी फेसिलिटेट गर्ने भन्ने पनि हामीले सोच्नुपर्छ। र यति भन्दै म अहिले यतिमै मैले टुङ्गाएँ, अरू पनि आउँछ होला। Thank you.
धन्यवाद ज्योत्सना म्याम। खास गरिकन अब यो अलिकति यहाँले ILO convention 87 लगायतको विषयहरूलाई पनि जोड्नुभयो होइन। वास्तवमा यो अब हाम्रो अहिले पाइपलाइनमा छ यो वर्ष 87, 81 र अघि लेबर इन्सपेक्सनको कुरा पनि आएको छ, किनकि यो हाम्रो कमजोर भयो र त्यस हुनाले पनि 81को अलिक बढी महत्त्वपूर्ण छ। र अहिले के भने हाम्रा धेरै मान्छेहरू वैदेशिक रोजगारीमा रहँदै गर्दाखेरि त्यहाँ हामीले लेबर स्ट्यान्डर्डका कुराहरू लागू हुने कुराहरू, इन्टरनेसनल स्ट्यान्डर्डका लागू कुराहरू लागू गर भन्दै गर्दा हामीले पनि लेबर इन्टरनेसनल स्ट्यान्डर्डहरूलाई हामीले पनि मिट गर्नुपर्ने र ती कन्भेन्सनहरूलाई हामीले पनि रेस्पेक्ट गर्नुपर्ने अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि गभर्मेन्टले र खास गरिकन आइएलओले चाहिँ के भने अब सन्तुलित रूपमा हेरिराखेको हुन्छ, रोजगारदातालाई पनि, वर्कर्सलाई पनि र सरकारको उसलाई पनि हेर्ने हुनाले हामीले एउटा आवश्यकता ठानेका विषयहरूलाई सहज ढङ्गले यसलाई अगाडि बढाउनु पर्ने अवस्था छ। यो पनि एउटा डेडलक भएर बसिरहेको छ यो के अरे मन्त्रालयमा। र खास गरी लेबर इन्सपेक्सनको पार्टमा पनि अब सबभन्दा समस्या के छ भने लेबर इन्सपेक्सन हाम्रो विक छ। लेबर इन्सपेक्सनका हाम्रा भएका संयन्त्रहरूले काम गरिरहेका छैनन्, एक्टिभेट हुन सकिरहेका छैनन् र अर्कोतिर हामीसँग भएका जुन यो बाइपार्टाइट ट्राइपार्टाइट जुन संरचनाहरू छ तिनले कामहरू गर्न सकिरहेका छैनन्, कमिटीहरू नै बन्न सकिरहेका छैनन्। एलआरसी अर्थात् यो अकुपेसनल सेफ्टी एन्ड हेल्थ कमिटीहरू मात्र बन्थ्यो भने पनि धेरै खालका चाहिँ पूर्वाधारहरू कामहरू पोलिसीगत रूपमा स्थानीय लेभलमा कामहरू हुन सक्छ, त्यो पनि हुन सकिरहेको अवस्थाहरू छैन र हाम्रो लेबर चाहिँ एडमिनिस्ट्रेसन एकदमै कमजोर छ र त्यही कमजोर भएकै कारणले गर्दाखेरि पनि हाम्रो के भनेदेखि यो कानुनहरूको इम्प्लिमेन्टेसन अहिलेको सबभन्दा ठुलो समस्याको विषय भइरहेको छ। यो मात्र इम्प्लिमेन्टेसनमा मात्र गइदियो भने पनि हाम्रो अहिले 80% समस्याहरू चाहिँ समाधान हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। तथापि अब यो विषयमा चाहिँ अब नेपाल गभर्मेन्टको प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ र खास गरी श्रम नै हेर्नुहुन्छ र श्रम मात्रै हेर्नु हुँदैन। हिजो उहाँ अलिकति हाम्रो ट्रेड युनियन फ्रेन्डली पनि हुन्छ र श्रम बजार ट्रेड युनियन हाम्रो एक्टिभ सबै कुरालाई राम्रोसँग बुझ्नुभएको छ, नजिकबाट निहाल्नु भएको छ, बरु त्यहाँ भर्खरै आउनुभएको छ श्रम कार्यालयमा के अरे श्रम मन्त्रालयमा, तथापि उहाँले के भनेदेखि धेरै कुरा बुझ्नुभएको छ। म उहाँलाई एउटा सरकारको पर्सपेक्टिभबाट खास गरी लेबर एडमिनिस्ट्रेसनको इफेक्टिभनेस र यो लेबर इन्सपेक्सनलाई कसरी हामीले प्रभावकारीहरू बनाउने र खास गरिकन अब यो आइएलओ स्ट्यान्डर्डहरू, किनभने हाम्रो डिसेन्ट वर्कको कुरा गर्दाखेरि हाम्रो आइएलओ कन्भेन्सन र आइएलओ स्ट्यान्डर्डहरूलाई लागू गर्ने, त्यहाँ भएका डिस्क्रिमिनेसनहरूलाई मिनिमाइज गर्ने कुराहरूदेखि लिएर खास गरिकन अब चाहिँ यो रोजगारीलाई प्रवर्धन गर्ने र अलिकति के भने इम्प्लोइमेन्टमा सबैको लागि, चाहे महिला पुरुषलाई सबैलाई इक्वल एक्सेसहरू बढाउने कुराहरू विषयहरू छ। यी विषयहरूलाई कसरी चाहिँ सरकारले हेरिरहेको छ, यो विषयमा केही कुरा आफ्नो धारणा राख्नु हुन म गगन विष्टजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमका सञ्चालक तथा नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित रोजगारदाता सङ्गठनका प्रतिनिधि र ट्रेड युनियनका प्रतिनिधि, सँगसँगै यो कार्यक्रममा महत्त्वपूर्ण कार्यपत्र प्रस्तोता म्याडम लगायत उपस्थित सम्पूर्णलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ नेपाल ट्रेड युनियन कङ्ग्रेसले। यो महत्त्वपूर्ण, अघि पनि यहाँ कुरा आएको छ, उपयुक्त समय र महत्त्वपूर्ण समय यो कार्यक्रमको आयोजना गरेको छ। यसका लागि म ट्रेड युनियन कङ्ग्रेसलाई फेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सरकारकै तर्फबाट पनि या मन्त्रालयको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्ता संवाद कार्यक्रमहरू र यस्ता मनन गर्ने कार्यक्रमहरू बढीभन्दा बढी आवश्यक छ। अहिले विषय प्रवेश गर्दा विषय महत्त्वपूर्ण विषय छ। यो छोटो समयमा सबै विषयका सबै सैद्धान्तिक विषय यहाँहरूले सुनिरहनु भएको छ। अघि पेपर प्रेजेन्टेसनमा पनि आइसक्यो। म त्यहाँभित्र धेरै प्रवेश गर्न चाहन्न, समयको लाई म्यानेज गर्नुपर्ने नै हुन्छ कार्यक्रम गर्दा। खास गरेर जुन अहिले चाहिँ सोसल जस्टिसको विषय, स्किलको विषय र डिसेन्ट वर्कका विषय, यी विषयहरू हेर्दाखेरि एक आपसमा सम्बन्धित छन् भन्ने लाग्छ। डिसेन्ट वर्कबाट मैले सुरु गर्न चाहेँ। डिसेन्ट वर्क भित्र चाहिँ हामीले बिर्सन नहुने कुरा के हो भने डिसेन्ट वर्कका चारवटा इलिमेन्टहरू हेर्नुपर्छ। एउटा सबभन्दा पहिले त रोजगारी हेर्नु पऱ्यो, जब क्रिएसन, त्यसपछि सोसल प्रोटेक्सन, अघि पनि आएको छ सामाजिक सुरक्षाको विषय, र त्यसपछि right at work, rights at work, काम गर्ने अधिकारको विषय, र त्यसपछि सोसल डायलगको विषय। यो चारवटा विषय त्यत्तिकै यो चारवटा इलिमेन्टहरू डिसेन्ट वर्कका महत्त्वपूर्ण विषयहरू छन्। यी चारवटै विषयहरूलाई सबै तर्फबाट यसको उच्चतम अभ्यास गर्ने स्थिति भयो भने त्यहाँ चाहिँ डिसेन्ट वर्क हुन्छ र डिसेन्ट वर्क कायम गर्न सकिन्छ। डिसेन्ट वर्क भयो भने उत्पादकत्व वृद्धि हुने, उत्पादनशीलता वृद्धि हुने र उत्पादन वृद्धि भयो भने सबैको वृद्धि भयो भने सबैले सेवा सुविधा र सोसल सेक्युरिटीमा वृद्धि हुन्छ भन्ने यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यो मान्यता हामीले चाहिँ रहेर हामीले त्यही मान्यता अन्तर्गत श्रम बजारलाई हामीले सञ्चालन गर्ने जुन अन्तर्राष्ट्रिय प्र्याक्टिस छ त्यो प्र्याक्टिस अन्तर्गत हामी त्यो यहाँ चाहिँ सञ्चालन गरिरहेछौँ। र अब चाहिँ विषय चाहिँ अर्को विषयमा गर्ने हो भने सोसल सेक्युरिटीको विषय, जब क्रिएसनको विषयमा अलि पछि आउँछु। अघि केही हाम्रो मन्त्रालयसँग जोडेर पनि म्यामले प्रस्तुतको विषयमा भन्नुभएको छ।
सोसल जस्टिसको विषयभित्र सोसल सेक्युरिटीको विषय एउटा कानुन ल्याएर त्यसमा चाहिँ औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई समेट्ने गरी विभिन्न स्किमहरू मन्त्रालयले ल्याएको छ। ऐन छ, त्यो ऐन सञ्चालन, त्यो सामाजिक सुरक्षा कोष सञ्चालनमा पनि ट्रिपार्टाइट चाहिँ प्रतिनिधित्व हुने व्यवस्था छ। यसरी चाहिँ सामाजिक सुरक्षाका थोरै स्किमहरू मात्रै, जम्मा अहिले हामीले चारवटा, बढीमा चारवटा स्किम मात्र हामीले सञ्चालन गर्न सकेका छौँ। त्यसका थुप्रै स्किमहरू अझै इनबिल्ड गर्न बाँकी छ। हामी 2075 सालदेखि सामाजिक सुरक्षामा गएका छौँ। त्यसमै पनि अहिले इनरोलमेन्ट गर्ने प्रारम्भिक चरणमा हामी त्यसमै चाहिँ धेरै इफोर्ट लाउनु पर्ने अवस्था छ। धेरै जसो इन्टरप्राइजेसहरू नै दर्ता नहुने, इन्टरप्राइजेस दर्ता नभएपछि के अरे श्रमिकहरू दर्ता नहुने स्थिति जुन छ, यो स्थितिबाट अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ जुनसुकै पनि अब ट्रेड युनियनको रोजगारदाताको पक्ष, दुइटै पक्ष यहाँ हुनुहुन्छ। त्यसमा चाहिँ यहाँहरूबाट चाहिँ सामाजिक सुरक्षामा कुनै पनि संस्था, फर्मल सेक्टरहरू, इन्फर्मल सेक्टरहरूलाई स्वैच्छिक र दर्ता हुन अनिवार्य कानुनले गरेको छ र त्यहाँ श्रमिकलाई पनि दर्ता गर्ने र उहाँको त्यहाँ त्यो मार्फत गर्ने। विगतमा चाहिँ के थियो भने केही समस्या पर्दा केही हुँदाखेरि सोसल सेक्युरिटीको विषय जो रोजगारदाता हो उसैले बेहोर्नु पर्ने भन्ने खालको मान्यताबाट त्यहीँबाट भएर त्यही इन्टरनल विभिन्न व्यवस्थाहरू कल्याणकारी कोषको माध्यमबाट चलिरहेको थियो। अहिले त्यसरी होइन, यसमा चाहिँ एउटा सेन्ट्रल ठाउँमा एकै ठाउँमा ल्याएर त्यसलाई चाहिँ गर्ने भनेर त्यो एउटा सामाजिक सुरक्षाको स्किमहरू आइरहेको छ। यो यहाँहरूलाई जानकारी भएकै विषय हो, मैले यसमा धेरै उ गरेन। अर्को चाहिँ अब अर्को विषय चाहिँ मिनिमम वेजको विषय छ। अब मिनिमम वेज निर्धारणका विभिन्न सिद्धान्त र विभिन्न वेजका स्ट्यान्डर्ड स्ट्रक्चर पनि हेर्ने हो भने अहिले पनि हामी मिनिमम वेज न्यूनतम ज्याला मात्रै निर्धारण गर्ने र त्यो गर्ने भनेर एउटा हाम्रो कानुनी व्यवस्था छ। र सँगसँगै हामी त्यसपछि अघि आएछ फेयर वेज र लिभिङ वेज, त्यो चरणमा त हामी त्यो चरणको छलफलमा हामी पुग्न सकेका छैनौँ। हामीले त्यो पुग्ने अवस्थामा अझै हामीले पुर्याउन सकेका छैनौँ। यद्यपि त्यो चरणसम्मको छलफल गरिनुपर्छ। अहिलेसम्म अघि पनि यहाँ कुरा आएको छ, यो वर्ष फेरि आगामी वर्षदेखि लागू हुने गरेर मिनिमम ज्याला निर्धारण गर्ने वर्ष हो। त्यसमा रोजगारदाता सङ्गठन र श्रमिक सङ्गठनको तर्फबाट एक्सर्साइज गर्ने गरी एमओ उहाँहरूको भएको छ। त्यो एक्सर्साइजले नै हामी सरकारलाई पनि पछि उहाँहरूको फिडब्याकका आधारमा निर्णय गर्न र त्यसमा निर्णयमा पुग्न सरल हुन्छ। र त्यो न्यूनतम ज्याला निर्धारणको अवस्थामा मात्र अहिले हामी छौँ। मैले त्यहाँसम्म अहिले यहाँ गर्न खोजेको के हो भने फेयर वेज र लिभिङ वेजका विषयमा त प्रवेशै गर्न सकेका छैनौँ। त्यो प्रवेश गर्ने र त्यसलाई ठिक ठाउँमा पुर्याउने भनेको फेरि कानुनी व्यवस्था चाहिँ छ, सामूहिक सौदाबाजी हो त्यो। फेरि कलेक्टिभ बार्गेनिङ, जहाँ कलेक्टिभ बार्गेनिङको व्यवस्था गरिएको छ, कलेक्टिभ बार्गेनिङ भन्नाले हामीले चाहिँ ट्रेड युनियनको पक्ष श्रमिक पक्षको मात्रै हो भनेर बुझ्ने होइन, रोजगारदाताले पनि कलेक्टिभ बार्गेनिङ गर्ने हो। त्यहाँ दुइटै पक्ष, कलेक्टिभ भनेको दुइटै पक्षबाट गर्ने हो। रोजगारदाताले पनि आफ्ना कुराहरू मागहरू त्यहाँ राख्न पाउने छ। अहिले पनि श्रम ऐनको दफा 116मा राख्नु पर्यो भने त्यहाँ 119मा केही गर्नु पर्यो भने माग दाबी गर्न चाहने पक्षले भनेको छ क्या, श्रमिक पक्षले राखेका केही चाहिँ क्लेमहरू हामी कहाँ आएका छन्, रोजगारदाताबाट त्यस्तो क्लेम आउने दाबी गर्ने छैन। कलेक्टिभ बार्गेनिङ दुइटै पक्षका लागि हो भनेर बुझ्न र बुझाउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसबाट मात्रै हामी कलेक्टिभ बार्गेनिङको माध्यमबाटै फेयर वेज र लिभिङ वेजमा जान सक्छौँ। मिनिमम वेज भनेको त राज्यले एउटा मिनिमम स्ट्यान्डर्ड तोकेको छ, त्यो स्ट्यान्डर्ड बाध्यकारी नै छ, त्यो बाध्यकारी बनाएको छ, कानुन ल छ। र कलेक्टिभ बार्गेनिङको महत्त्व चाहिँ फेयर वेज र लिभिङ वेजसम्म पुर्याउने र डिसेन्ट वर्कलाई चाहिँ गर्नेमा छ भनेर मैले अलिकता यहाँ राख्न चाहेँ। अब अर्को कुरो आज इकोनोमीको धेरै सेक्टर ठुलो 80% भन्दा अझै 90% भन्दा नै हुन्छ इकोनोमिक एक्टिभिटीहरू इन्फर्मल सेक्टरमा छ। फर्मल सेक्टरले एकदम सानो, अब हेर्दाखेरि कहीँ कहीँ स्टडीले 12 पोइन्ट अघि म्याडमको पनि आएको थियो, 12.4% मात्रै चाहिँ फर्मल इकोनोमिक छ हाम्रो अर्थतन्त्र। अब त्यो अर्थतन्त्रमा त्यसै गरेर श्रमिकहरू पनि इन्फर्मल सेक्टरमा धेरै हुनुहुन्छ र त्यो इन्फर्मल सेक्टरको श्रमिकका लागि अनि सामाजिक सुरक्षामा त हामीले स्किम ल्यायौँ, केही स्किममा, तर त्यो इनरोलमेन्ट मैले अघि नै भने एकदमै थोरै छ। टोटल चाहिँ वैदेशिक रोजगारमा जाने सहित गरेर 15-16 लाख श्रमिकहरू त्यहाँ सूचीकृत हुनुहुन्छ। 19,000 जति रोजगारदाता त्यहाँ सूचीकृत हुनुहुन्छ र इन्फर्मल सेक्टरका अन्य चाहिँ धेरैजसो सेक्टरहरू इन्टरप्राइजेस पनि त्यहाँ दर्ता हुन सक्नुभएको छैन र वर्कर पनि नभएको अवस्था छ। र सोसल सेक्युरिटी अब त्यो इन्फर्मल सेक्टरलाई फर्मल सेक्टरमा ल्याउनका लागि एउटा चाहिँ फर्मल हामीले के एउटा भने राष्ट्रिय रणनीति योजना बनाउँदैछौँ। यद्यपि ढिलो भयो, ढिलो भए पनि अब स्टार्ट चाहिँ हामी गर्दैछौँ है। नेसनल के अरे action plan, national strategic plan on formalization भनेर हामीले बनाउँदैछौँ। एउटा एक्सपर्ट हायर गरेका छौँ आइएलओको सहयोगमा, उहाँले त्यसको ड्राफ्ट डिजाइन गर्दै हुनुहुन्छ। त्यसपछि हामी हाम्रो ट्रिपार्टाइट कमिटी नै त्यो एक्सपर्ट कमिटीबाट त्यसको चाहिँ विषयमा छलफल गरेर त्यसलाई फाइनल गर्छौँ र त्यो स्ट्राटेजिक प्लान बनेपछि त्यसपछि त्यसका आधारमा हामी अन्य प्रक्रिया गरेर त्यसलाई ल्याउने भनेर दीर्घकालीन रूपमा त्यो प्लानकै रूपमा पनि हामी त्यसरी काम गरिरहेछौँ। र सँगसँगै अहिले पनि मैले भने सोसल सेक्युरिटी लगायत अहिले पनि मा आउनका लागि त्यो प्लानहरू स्किमहरू सरकारले ल्याइसकेको छ। र अब अर्को विषय जुन यहाँ आएको छ, लेबर इन्सपेक्सनको विषय विक भयो भन्ने विषय जुन आएको छ, पक्कै पनि नेपालको श्रम प्रशासन त्यति बलियो भएन भन्ने छ। यसमा केही हदसम्म यो सत्यता नै हो। किन त्यसको स्कोपहरू तपाईँहरूले हेर्ने हो भने देशभर हेर्नेलाई अब यहाँहरूले डाटा अघि म्याडमले त्यो राख्नु भएन। अब श्रम निरीक्षकको सङ्ख्या 100 पनि छैन हाम्रो उसमा, जो लेबर इन्सपेक्टर हो त्यो सङ्ख्या छैन। त्यो सङ्ख्याको गर्नका लागि अहिले नयाँ संरचना हामीले ओएनएम सर्वे गरेर संरचना त्यो सङ्ख्या बढाउने भन्ने प्रस्तावहरू गर्दैछौँ। त्यो स्वीकृत भएर आयो भने इन्सपेक्टरको सङ्ख्या बढाउने र लेबर अफिसहरू श्रम कार्यालयहरू पनि देशभर जम्मा 11वटा मात्रै छ, कार्यक्षेत्र त्यस्तो छ। यो विभिन्न त्यो इन्सपेक्सनको क्षेत्रमा यो एउटा स्रोत साधनको कमी पनि छ, तर भइरहेकै पनि जति पनि छ त्यो पनि इन्टेन्सिभली इफेक्टिभ रूपमा हुन सकेको छैन। त्यसमा चाहिँ विभिन्न समस्याहरू कोही देखा पर्ने हुन्छ। कतिपयमा हाम्रो इन्सपेक्टर गयो, त्यहाँको व्यवस्थापक जसले इन्सपेक्सन गराउनु पर्ने मान्छे अनुपस्थित भइदिने होइन, वर्करहरू कहिले होइन यहाँ केही समस्या छैन भने वर्कर र अनि व्यवस्थापक दुइटै मिलेर यहाँ त केही समस्या छैन सर भनेर अनि पनि गर्ने यो खालको पनि छ। यसलाई पनि अलिक केही असर गरेको छ। र पनि यसमा के छ भने हामीले अघि हाम्रो मोडरेटरले पनि यहाँ कुरा गर्नुभयो, हामी एउटा जुन आइएलओको कन्भेन्सन 81 जुन यो श्रम निरीक्षणसँग सम्बन्धित छ त्यसलाई पनि अनुमोदन गर्ने भनेर हामीले यो ट्राइपार्टाइट एक्सपर्ट कमिटीमा पनि त्यसमा एग्रिड भइसकेको छ, त्यो प्रोसेस अगाडि बढाएको छ। र सँगसँगै अर्को के छ भने त्यसका लागि नि यो फर्मल र इन्फर्मल सेक्टरमा पनि कस्तो यो श्रम निरीक्षण कार्यविधि ल्याउनुपर्छ भनेर पनि हामी त्यो श्रम निरीक्षण कार्यविधि बनाउँदैछौँ। त्यो श्रम निरीक्षण कार्यविधि बनाएपछि त्यसका त्यो कार्यान्वयन हुन्छ र श्रम निरीक्षणले त्यसले केही न केही पक्कै पनि असर त्यसले राम्रो रिजल्ट ल्याउँछ। अर्को मैले अब श्रम निरीक्षणसँगै अकुपेसनल सेफ्टी एन्ड हेल्थको विषयमा पनि एउटा हामी त्यो प्रोग्राम नै हामी लन्च गर्न खोज्दैछौँ। प्रोग्रामको ड्राफ्ट प्रोजेक्ट डकुमेन्ट लगभग तयार भएको छ। अब स्रोत साधनहरूको गरेर हामी नेक्स्ट इयरदेखि त्यो occupational safety and health program चाहिँ अहिले पनि त्यसका विभिन्न एक्टिभिटीहरू, विभिन्न गतिविधिहरू र कार्यक्रमहरू श्रमको कार्यक्रमभित्रै त रहेका छन्। श्रम कार्यालयहरूले गरिरहनु भएको छ, श्रम विभाग छ, ओएसएस केन्द्र छ, उहाँहरूले गरिरहनु भएको छ। तर पनि अब प्रोग्रामकै रूपमा छुट्टै के अरे प्रोग्रामकै रूपमा त्यसलाई एउटा कार्यक्रमकै रूपमा डेभलप गर्ने र त्यो काम गरिरहेका छौँ। र यो मैले यति विषयहरू राखेँ। अर्को विषय अब जुन डिसेन्ट वर्कको एउटा महत्त्वपूर्ण विषय छ जब क्रिएसन, यसमा चाहिँ केही अलिकता सैद्धान्तिक अलिकता छ जस्तो लाग्छ मन्त्रालयमा। मन्त्रालयले के भन्छ भने हाम्रो श्रम मन्त्रालयले श्रम रोजगार मन्त्रालयको नाम श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय, तर रोजगारी सिर्जना गर्ने काम श्रम मन्त्रालयको नभएर श्रमिकहरूको संरक्षणको काम मन्त्रालयको हो भन्ने कन्सेप्चुअल र नेपाल सरकारको कार्यविभाजन नियमावलीले पनि त्यतातिर गाइड गरेको जस्तो देखिन्छ। रोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण सेक्टर त प्राइभेट सेक्टर नै हो, त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस र अन्तर्राष्ट्रिय उसले पनि देखिएको हो। तर पनि गभर्मेन्टका एजेन्सीहरूमा पनि उद्योग मन्त्रालय होला, अरू विभिन्न जुन सरकारी तौरबाट खर्च गरेर काम गराउने, निर्माणका काम लगायतका कामहरू गराउने मन्त्रालय हुन्, पर्यटन मन्त्रालय, कृषि मन्त्रालय लगायत अरूतिर हो भन्ने चाहिँ सोचाइ हाम्रो मन्त्रालयको रहेको देखिन्छ। र केही केही मैले अघि भने हाम्रो सरकारको कार्यविभाग नियमावलीले पनि त्यो भन्छ। यो सँगसँगै तर प्रधानमन्त्री रोजगार कार्यक्रमको अघि कुरा गर्नुभएको थियो म्यामले, हाम्रो कार्यकर्ता पत्र प्रस्तुता म्यामले, त्यो कार्यक्रमको उद्देश्य के हो भने श्रमिकहरूको संरक्षण, जुन उहाँले त्यो सूचीकृत भएका देशभरका 8 लाखभन्दा बढी श्रमिकहरू भन्नुभएको छ, त्यो श्रमिकहरूलाई हामी प्रत्येक वडा तहबाट, स्थानीय तहबाट उहाँहरूले समेट गरेर आउँछ, त्यसको लिस्ट गर्दा 8 लाख पुग्ने गर्छ। 8 लाखभित्र जो जसले कोही पनि कुनै काम पाउनु भएन, त्यसको स्ट्यान्डर्ड के हो भने 100 दिनको काम पाउनु भएन, न्यूनतम ज्यादा पाउने गरी 100 दिनको काम पाउनु भएन, कुनै सेक्टरमा पाउनु भएन भने त्यसपछि मात्रै त्यसलाई हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमले उहाँहरूलाई समेट्ने हो। यो चाहिँ श्रमिकको संरक्षण कोहीबाट पनि भएन। अब अन्तर्राष्ट्रिय अन्य उसमा विकसित मुलुकमा हेर्ने हो भने अनइम्प्लोइमेन्ट एलाउन्स भने जस्तो है, त्यसलाई चाहिँ हामीले केही नभएर केही न केही काम गराएर त्यसलाई दिने, त्यतिकै दिँदा भन्दा केही न केही काम गरेर भन्दाखेरि अघि म्यामले भन्नुभयो केही बाटो सरसफाइ, चौर सरसफाइ होइन, के केका कामहरू होइन, के के यस्ता सामान्य जुन कि शारीरिक श्रम पनि होइन, कुनै इक्विपमेन्टहरू पनि नहुने श्रमिकले काम गर्ने खालका कामहरू र त्यस खालको हामी कामहरू त्यसबाट गरिरहेछौँ। यिनै विषय राखेँ। अन्तमा एउटा विषय उठेको छ कलेक्टिभ बार्गेनिङको। कलेक्टिभ बार्गेनिङ मैले अघि पनि विषय उठेँ, दुइटै सबै पक्षको त्यसमा समान धारणा र सबै दुइटै पक्षको चाहिँ अधिकारको विषय हो र त्यसमा चाहिँ हाम्रो उसले चाहिँ कानुनले चाहिँ व्यवस्था गरेको छ आधिकारिक ट्रेड युनियन होइन, कलेक्टिभ बार्गेनिङ जो इलेक्ट्रिक कलेक्टिभ बार्गेनिङ भनेर व्यवस्था गरेको छ, त्यो इलेक्सन नभएर केही कलेक्टिभ बार्गेनिङ गर्ने समितिहरूलाई अब दर्ता गर्ने लगायत त्यसलाई त्यसमा विषयहरू उठान गर्ने विषयहरू छ। र यो पक्कै पनि अब बिचमा चाहिँ कोभिडका कारण विभिन्न कारणले भएका इलेक्टेडको पनि केही समस्याहरू भयो, कार्यकाल सक्यो, फेरि निर्वाचन हुन सकेको छैन। त्यो अब सिबिएको निर्वाचनलाई पनि ट्रेड युनियनको तर्फबाट नि त्यसलाई उठान गर्न जरुरी छ। अब सरकारको तर्फबाट पनि समयमा ट्रेड युनियनको आधिकारिक ट्रेड युनियनको निर्वाचन गराउनेतिर पनि हामी लागिरहेका छौँ। मैले अब समय सकेको छ, धेरै विषयहरूलाई मैले अहिले संक्षिप्त रूपमा यहाँ उठेको र त्यही विषय एउटा स्किल ट्रेनिङको विषयमा सर्टमा मैले 1 मिनटमा राखिहालेँ। भर्खरै एउटा अघि म्याडमको आश्रम पनि आएको छ, हामीले एउटा सिप विकास प्रशिक्षण प्रतिष्ठान भनेर गठन गर्ने भनेका छौँ र अझै त्यसमा पनि क्ल्यारिटी आउन जरुरी छ। अझै भोकेसनल ट्रेनिङ, स्किल ट्रेनिङ दिने काम शिक्षा मन्त्रालय हो कि श्रमको भन्ने दुविधामै अहिले पनि दुविधा छ। तर अहिले हामीले यो ऐनले के गरेको छ भने क्लियर अहिले पछिल्लो जुन यो प्रतिष्ठान गठन ऐनले के गर्यो भने 6 महिना अवधिसम्मको भोकेसनल ट्रेनिङ यो प्रतिष्ठानबाट गर्ने भनेपछि बल्ल अब यो ऐनले कानुनले श्रम मन्त्रालयको कार्यक्षेत्रभित्र 6 महिनासम्मको, त्योभन्दा बढीको त academic training, academic vocational academic course भनेर शिक्षा मन्त्रालयले सिटिभिटी लगायत अन्य संस्थाहरूबाट गर्ने, त्योभन्दा तल 6 महिनासम्मको कामहरू यता गर्ने भएर भर्खर पास भएको छ। त्यसमा चाहिँ त्यसको कार्य सञ्चालन, त्यसका कोर्स डिजाइन गर्ने लगायतका कामहरू प्रारम्भिक चरणमा छ। तिनै कुराहरू जानकारी समेत राख्दै मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। अहिलेलाई धन्यवाद।
धन्यवाद गगन सर। अब हामीले तिनवटा प्यानलिस्टको ऊ।